कपिलवस्तुको बाणगंगा नगरपालिका वडा नम्बर 5 मा ज्येष्ठ नागरिकका लागि संवैधानिक व्यवस्था र कानुनी अधिकार बारे अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रम शनिबार जेष्ठ नागरिक समाज नेपाल नगर कार्य समितिको आयोजनामा सम्पन्न भएको हो। थप समाचार अबको क्रममा।
कपिलवस्तुको बाणगंगा नगरपालिका वडा नम्बर 5 मा ज्येष्ठ नागरिकहरुका लागि संवैधानिक व्यवस्था र कानुनी अधिकारका बारे अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रम शनिबार जेष्ठ नागरिक समाज नेपाल नगर कार्य समितिको आयोजनामा सम्पन्न भएको हो। बाणगंगा नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष दुनिका प्रसाद भूषालले ज्येष्ठ नागरिकहरूको हरेक सुख दुःखमा साथ रहने बताउँदै वडादेखि लिएर नगरसम्म परिवर्तन गर्ने उद्देश्य रहेको बताउनुभयो। उहाँले जनताको पक्षमा काम गर्ने प्रतिबद्धता जनाउँदै वडाभित्र सबैको सहजताका निमित्त थेरापी सेवा समेत सञ्चालन गर्ने योजना रहेको जानकारी दिनुभयो।
मन्दिरलाई हराभरा बनाउनुपर्छ, यसमा टाइल्स मार्बलहरू लगाउनुपर्छ, किनभने यो मन्दिर चाहिँ ज्येष्ठ नागरिकहरूले एउटा सुचारू गरेको मन्दिर र यहाँ चाहिँ केही कार्यक्रम गर्नुपर्छ भनेर हामीले वाद्यवादनका सामानहरू पनि त्यहाँ दियौँ र अहिले चाहिँ त्यहाँ मलाई लाग्छ भजन कीर्तनहरू भइरहेछन्। र अर्को यो मन्दिरलाई पनि हामीले सुचारू रूपमा र गएर मैले मेरो वार्डभित्र भएका मठ मन्दिरहरूलाई विशेष रूपमा हेरेर त्यहाँ ज्येष्ठ नागरिकहरूलाई त्यो चाहिँ तपाईँहरूको जिम्मेवारी हो र तपाईँहरूले गर्नुपर्छ भन्ने हिसाबले चाहे मटरिया होस्, चाहे झन्डा होस्, चाहे कोपो होस्, मैले चाहिँ आफू लागि परेको अवस्था रहेको मैले हजुरलाई जानकारी गराउन चाहन्छु र म सदैव तपाईँहरूको साथमा छु।
राष्ट्रिय ज्येष्ठ नागरिक समाज नेपाल केन्द्रीय कमिटिका अध्यक्ष चन्द्रकान्त आचार्यले वृद्धहरूले वृद्ध अवस्थामा विभिन्न समस्याहरू भोग्दै आएको बताउनुभयो। उहाँले ज्येष्ठ नागरिक समाज र राज्यबाट उत्पीडन भएको बताउँदै घर परिवारदेखि सङ्घ संस्था कार्यालयसम्म अपहेलना हुनु पुगेको तर्क गर्नुभयो। उहाँले संस्थाप्रतिको पृष्ठभूमि बताउँदै ज्येष्ठ नागरिकले पाउने सेवा सुविधाहरू उल्लेख गर्नुभयो। आचार्यले ज्येष्ठ नागरिकहरुका लागि स्वास्थ्य रहन योगका विधिहरू समेत प्रस्तुत गर्नुभएको थियो।
र विशेष गरेर ज्येष्ठ नागरिकका समस्याहरू एउटै छन्। सबैका समस्या के एउटै छन् भन्दा एउटा हाम्रो उमेरगत समस्या छँदैछ। उमेरगत समस्या भनेको हाम्रो उमेर बढ्दै गइसकेपछि हाम्रा शारीरिक अङ्गहरू क्रमशः शिथिल निष्क्रिय बन्दै जान्छन्, जसले गर्दा हामी कानले कम सुन्छौँ, आँखाले कम देख्छौँ, हाम्रा यी जोर्नीहरू दुख्न थाल्छन्। एउटा त्यो समस्या हो।
राष्ट्रिय ज्येष्ठ नागरिक नगर समितिका अध्यक्ष भेषराज कुँवरले समाजमा ज्येष्ठ नागरिकहरूको भूमिका र योगदानको कदर गर्दै कानुनी अधिकार तथा संरक्षणका लागि सबै लाग्नुपर्ने तर्क गर्नुभयो। कार्यक्रममा राष्ट्रिय ज्येष्ठ नागरिक समाज नेपाल केन्द्रीय कमिटिका सदस्य दधिराम आचार्य, झण्डा माध्यमिक विद्यालयका सहायक प्रकिरण पन्थी, समाजसेवी मोहन गेवाली लगायतले बोल्दै ज्येष्ठ नागरिकलाई हरेक तवरले साथ सहयोग गर्ने बताउँदै उहाँहरूलाई सबैले आदर सम्मान गर्नुपर्नेमा जोड दिनुभयो। संस्थाका अध्यक्ष भेषराज कुँवरको अध्यक्षता, उपाध्यक्ष मुमकला भूषालको स्वागत मन्तव्य रहेको कार्यक्रमको सञ्चालन सचिव केशवराज आचार्यले गर्नुभएको थियो। यस्तै कार्यक्रममा ज्येष्ठ नागरिक नगर कमिटिका सदस्यहरू, वडा कमिटिका सदस्यहरू, बुद्धिजीवी, समाजसेवी, विद्यालयका विद्यार्थीहरू लगायतको सहभागिता रहेको थियो।